नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट this माछमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट this माछलाई आउनुहोस् सुरु गरौँ।
बाँकेको कोहलपुरमा सातौं राष्ट्रिय कर दिवस र कर सप्ताह 2075 सम्बन्धी कर विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कोहलपुर उद्योग वाणिज्य संघको समन्वय र आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको आयोजना एक दिने अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत प्रकाश पौडेलले कर तिर्नु सबैको दायित्व रहेको बताउँदै सबै उद्योगी व्यवसायलाई करको दायरामा आउन आग्रह गरेका थिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघ प्रदेश नम्बर 5 का सदस्य नरेन्द्र शर्माले व्यापारीमाथि लगाइने करका सम्बन्धमा राज्यको स्पष्ट नीति हुन आवश्यक रहेको बताए। कार्यक्रममा कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रबहादुर अधिकारीले उद्योगी व्यापारीले पुरानो शैली त्यागेर नयाँ शैली अपनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा कोहलपुर क्षेत्रका उद्योगी व्यवसायीले घर बहाल सम्बन्धी समस्या भइरहेको बताएका थिए।
सातौं राष्ट्रिय कर दिवसको सन्दर्भ पारेर आन्तरिक राजस्व कार्यालय चितवनले कर समृद्ध नेपाल सुखी नेपालीको भर भन्ने मूल उद्देश्यका साथ इच्छा कामना उद्योग वाणिज्य संघको सहकार्यमा मुगलिनमा करदाता शिक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। उद्योगी तथा व्यवसायीहरूलाई करको दायरामा ल्याउन करदाता र सरकारी निकायबीचको दूरी कम गर्ने र करदाताहरूलाई कर सम्बन्धी नयाँ नीति तथा कर तिरे बापत राज्यले दिने सुविधाको बारेमा जानकारी गराउन कार्यक्रम आयोजना गरिएको बताइएको छ। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भरतपुरका कर अधिकृत धनेश्वर अर्यालले कर तिर्नुपर्नेको कारण र यसका फाइदाहरूबारे जानकारी गराएका थिए। कार्यक्रमका सहभागी व्यवसायीहरूले करका विविध विषयमा उठाएका जिज्ञासाको प्रमुख कर अधिकृत अर्यालले सहजीकरण गरेका थिए। इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङको प्रमुख आतिथ्य तथा इच्छाकामना उद्योग वाणिज्य संघका अध्यक्ष कल्याण गुमाजुको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि, उद्योग व्यवसायी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
वीरगञ्जका मुस्लिम धर्मावलम्बीले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैहिस्सलामको जन्म जयन्ती मनाएका छन्। मोहम्मद डे भनिने मोहम्मद पैगम्बरको जन्मदिनमा वीरगञ्जको घण्टाघरमा ठूलो संख्यामा जम्मा भएका मुस्लिम धर्मावलम्बीहरूले बृहत र्याली निकालेका थिए। घण्टाघरबाट निकालिएको र्याली माइस्थान, आदर्श नगर, बिर्ता, छपकैया हुँदै नगर परिक्रमा पछि पुनः घण्टाघरमा आएर समापन भएको थियो। र्यालीमा वीरगञ्जको लाठगल्ली, श्रीपुर, मुरली, छपकैया लगायत क्षेत्रमा रहेका मस्जिदहरूबाट ब्यानरसहित मुस्लिम समुदाय सहभागी भएका थिए। इस्लामी पात्रो हिजरी सम्बतको रब्बी अब्बल महिनामा साउदी अरबको मक्कामा बीबी आमिनाको कोखबाट हजरत मोहम्मदको जन्म भएको दिनको सम्झनामा जन्म जयन्ती मनाउने गरिन्छ। उनको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। मोहम्मदको जन्मदिनमा विभिन्न नात शरीफ वाचन गर्ने तथा उनका उपदेश र वाणीको स्मरण गर्ने गरिएको जिल्ला समन्वय समिति पर्साका सभापति नेक मोहम्मद अन्सारीले जानकारी दिएका छन्।
हुम्ला जिल्लाका 10वटा स्वास्थ्य चौकी 2 महिनादेखि बन्द हुँदा बिरामीहरू मारमा परेका छन्। जिल्लाको सर्केघाट गाउँपालिकाका 5वटा स्वास्थ्य चौकी, सिमकोट गाउँपालिकाका स्याडा, बरगाउँ र ठेहे, नामखा गाउँपालिकाका हेप्का र लिमी स्वास्थ्य चौकी 2 महिनादेखि बन्द रहँदा स्थानीय मारमा परेका हुन्। स्वास्थ्य विभागले वैकल्पिक व्यवस्था नै नगरी जिल्लाबाट 24 जना अनमी, 4 जना अहेब र 3 जना एचए को सरुवा गरेपछि जिल्लाका 10वटा स्वास्थ्य चौकी बन्द हुन पुगेका हुन्। स्थानीय तहमा सञ्चालित स्वास्थ्य चौकी बन्द भएपछि 4-5 घण्टाको पैदल यात्राबाट बिरामीलाई छिमेकी गाउँको स्वास्थ्य चौकीसम्म लग्नु परेको स्थानीय बताउँछन्। स्थानीय तहका स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकी बन्द भएपछि जिल्ला अस्पतालमा पनि बिरामीको चाप बढेको डाक्टर टसी लामाले बताए। प्राय समयमा सिटामोल सहितका औषधि अभाव हुने हुम्लामा पटक पटक स्वास्थ्यकर्मीको अभाव दोहोरिँदै आएको छ। गत वर्षको यही समयमा 42 जना स्वास्थ्यकर्मी जिल्लामा नयाँ नियुक्त भएर आए पनि एक वर्ष नपुग्दै 17 जना सरुवा भएका थिए। कतिपय स्वास्थ्यकर्मी त दरबन्दी अनुसार जिल्लामै नआई सरुवा भएको पाइएको छ।
भोजपुरमा विद्यमान शैक्षिक समस्याको बारेमा अन्तर्क्रिया र छलफल कार्यक्रम सम्पन्न भएको छ। नेपाल शिक्षक संघ जिल्ला कार्य समिति भोजपुरको आयोजनामा भएको कार्यक्रममा वर्तमान अवस्थामा शिक्षकहरूले भोग्नु परेको समस्याहरूको बारेमा केन्द्र, प्रदेश र जिल्लाका अध्यक्ष, शिक्षक र पदाधिकारीहरूबीच विविध विषयमा छलफल गरिएको हो। संघीय संरचनामा स्थानीय तहमा शिक्षाका संरचना जाँदा परेका प्रभावका बारेमा संघीय कानूनले नै व्यवस्था गर्नुपर्ने सहभागीहरूले बताएका थिए। कार्यक्रममा प्रमुख अतिथि तथा नेपाल शिक्षक संघका केन्द्रीय अध्यक्ष राजेन्द्र राज पौडेलले मुलुकको शिक्षा र शिक्षकको अवस्थाका बारेमा 77वटै जिल्लाका शिक्षकहरूलाई जानकारी दिने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम गरेको जानकारी दिएका छन्। नेपाल शिक्षक संघ जिल्ला कार्य समिति भोजपुरका अध्यक्ष ज्ञानबहादुर खुलालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल शिक्षक संघका केन्द्रीय उपाध्यक्ष भरत प्रसाद लम्साल, केन्द्रीय संघका महासचिव सोमनाथ गिरी, नेपाल शिक्षक महासंघ जिल्ला कार्य समिति भोजपुरका अध्यक्ष तीर्थ कुमार राई, नेपाल शिक्षक संघ 2 नम्बर प्रदेशका अध्यक्ष मेघनाथ यादव, 3 नम्बर प्रदेशका अध्यक्ष नारायण तिमल्सिना, संघका पदाधिकारी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
मुलुकमा संघीय सरकार कार्यान्वयनमा आएसँगै कानुनी राज्यको प्रत्याभूति हुन छाडेको पर्वतका कानुन व्यवसायीहरूले गुनासो गरेका छन्। देशमा हत्या, बलात्कार, दण्डहीनताको घटनाले प्रश्रय पाउँदै आएको भन्दै उनीहरूले कानुनी राज्यको अभाव बढ्दै गएको बताएका हुन्। नेपाल डेमोक्रेट लयर एसोसिएसनको 29औं स्थापना दिवस समारोहमा कानुन व्यवसायीहरूले न्यायालय समेत प्रभावमा पार्ने प्रयास भइरहेको बताए। उनीहरूले जघन्य अपराधलाई समेत ढाकछोप गरिनु तथा प्रमाण मेटाउँदा समेत कानुनी दायरामा नआउनु तथा सर्वसाधारणले सडकमा न्याय खोज्नुले लोकतन्त्रको उपहास राज्यतर्फबाटै भइरहेको बताएका हुन्। मुलुकका शासक प्रशासक विलासितातिर उन्मुख हुनु, जनताको करको सदुपयोग नहुनु लगायतले पनि संविधान र कानुन कागजमा मात्र सीमित हुन पुगेको उनीहरूको भनाइ थियो। प्रदेश सांसद ललित कला गुरुङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उच्च अदालतका अधिवक्ता निरञ्जन राज भण्डारी, सागर उपाध्याय, कानुन व्यवसायी डाक्टर भूपेन्द्र खड्का लगायतले आफ्नो भनाइ राखेका थिए। कार्यक्रममा पर्वत, म्याग्दी, बागलुङ जिल्लाका बार सदस्य तथा कानुन व्यवसायीहरूको सहभागिता रहेको थियो।
मुस्लिम धर्मावलम्बीले इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मद सल्लाह अलैहि सल्लमको 1993 जन्म जयन्ती धुमधामका साथ मनाएका छन्। मोहम्मद डे भनिने मोहम्मद पैगम्बरको जन्मदिनमा सर्लाहीको सदरमुकाम मलङ्गवामा ठूलो संख्यामा जम्मा भएका मुस्लिम धर्मावलम्बीले बृहत र्याली निकालेका थिए। शहीद चौकबाट निकालिएको र्याली बाल मन्दिर चौक, नगरपालिका चौक तथा पानी ट्याङ्की चौक हुँदै नगर परिक्रमा गरी पुनः शहीद चौकको 3 बिघे मैदानमा पुगेर समापन गरिएको थियो। र्यालीमा मलङ्गवा नगरपालिकाको भारसर, खुटौना, मुसैली, पल्सी लगायत क्षेत्रमा रहेका मुस्लिमहरू ब्यानर र इस्लामी झण्डासहित सहभागी भएका थिए। मोहम्मद डेको अवसरमा प्रदेश 2 को सरकारले सार्वजनिक बिदा दिएको थियो।
सिराहामा आपसी जवाफदेहिताका लागि नागरिक प्रहरी संवादक कार्यक्रम सम्पन्न भएको छ। दलित जनकल्याण युवा क्लब लाहान सिराहाको आयोजित कार्यक्रममा नागरिकसँगको सम्बन्ध सुदृढ गर्ने, न्याय र सुरक्षामा विपन्नको पहुँच, त्यसको तुलनात्मक आकलन गरिएको थियो। कार्यक्रम दलित जनकल्याण युवा क्लब लाहान सिराहाका अध्यक्ष उमेश विसुङ्खेको अध्यक्षतामा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, विशिष्ट अतिथि सिराहा नगरपालिका मेयर अशेश्वर प्रसाद यादव, जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठ तथा अतिथिहरू सिराहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीधर केसी, प्रहरी निरीक्षक उमाशंकर यादव, इन्सेकका प्रतिनिधि दुर्गा परियार, सर्च फर कमन ग्राउन्डका गंगा अधिकारी, हर्कोडेक नेपालका विश्वेश्वर दास लगायत सिराहा नगरपालिकाका वडा अध्यक्षहरू, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
किशोरीहरूमा भएको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यका साथ पुनः सातौं संस्करणको मिस पूर्वेली सुपर मोडल 2018 हुने भएको छ। विराटनगरमा पत्रकार सम्मेलन गर्दै आयोजक A1 इन्टरटेनमेन्टले हरेक वर्ष गर्दै आएको मिस पूर्वेली सुपर मोडल सातौं संस्करणको पहिलो अडिसन आगामी मङ्सिर 10 गते विराटनगरमा हुने जनाएको हो। पूर्वी जिल्लामा रहेका 16 देखि 25 वर्ष समूहका अविवाहित किशोरीहरूले प्रतियोगितामा सहभागिता जनाउन सक्नेछन्। प्रतियोगिताको विजेताले नगद रु 2,50,000 सहित 10 लाखको लाइफ इन्सुरेन्स र एक हप्तासम्मको इन्डोनेसियाको बालीमा भ्रमण जान पाउने बताइएको छ। छनौट भएका किशोरीहरूलाई बन्द प्रशिक्षणमा राखेर व्यक्तित्व विकास, सामाजिक दायित्वदेखि लिएर लिडरसिप भिन्न पहिचानका साथ उत्कृष्ट प्रस्तुति सम्बन्धी तालिम प्रदान गरिनेछ। A1 इन्टरटेनमेन्टले विराटनगरमा 2012 देखि निरन्तर सौन्दर्य प्रतियोगिता आयोजना गर्दै आएको छ।
चितवनको कुरिन्टारमा सशस्त्र प्रहरी विपद व्यवस्थापन तालिम शिक्षालयको प्रमुखको स्वागत एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शिक्षालयको सातौं कार्यालय प्रमुखको रूपमा सशस्त्र प्रहरी वरिष्ठ परीक्षक ईश्वर प्रधान आएका हुन्। कुरिन्टार स्थित सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालयमा गरिएको स्वागत एवं अन्तर्क्रिया कार्यक्रममा इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङ, स्थानीय उद्योग व्यापारी, समाजसेवी तथा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। सरुवा भएर आएका प्रधानको अध्यक्ष गुरुङ, विभिन्न सङ्घ संस्थाका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि एवं स्थानीयहरूले स्वागत गरेका थिए।
कार्यक्रममा बोल्दै प्रधानले कुनै पनि समयमा आइपर्न सक्ने विपद एवं शान्ति सुरक्षामा स्थानीयहरूसँगको सहकार्यबाट मात्र सम्भव हुने भएकाले सबैको सहयोग आवश्यक रहेको बताए। त्यस्तै कार्यक्रममा नेकपाका प्रताप गुरुङ, स्थानीय व्यवसायी अस्मिन लम्साल, सर्वशान्ति माविका अध्यक्ष चन्द्रमणि सापकोटा, शिक्षक जोहन खरेल लगायतले आफ्नो भनाई राखेका थिए।
सुत्केरी भएको 5 दिनमा श्रीमान गुमाएकी देवी घिमिरेको परिवार बिचलीमा परेको छ। मजदुरी गर्ने क्रममा केही वर्ष अघि दाहिने हात गुमाएकी 30 वर्षीय देवीको घरमुली नहुँदा बिचलीमा परेको हो। लुगा धोएर छतमा सुकाउने क्रममा करेन्ट लागेर दाहिने हात काट्नु परेको उनले सुनाइन्। धुलाबारी स्थित एक मारवाडीको पसलमा ज्यालादारीमा काम गरी 50 वर्षीय श्रीमान कृष्णले घर चलाउँदै आएका थिए। गत कार्तिक 12 गते पति कृष्णको पनि निधन भएपछि घिमिरे परिवार अभिभावकविहीन बन्न पुगेको छ।
भनेको दिनको दिनमा।
शारीरिक अपाङ्गता रहेकी देवी दुई छोरीकी आमा हुन्। झापाको घोडापट्टि स्थित एक घरमा भाडामा बस्दै आएकी देवीको हालसम्म विवाह दर्ता र छोरीको जन्म दर्ता समेत भएको छैन। सुत्केरी अवस्थामा पोसिलो खानेकुरा खानुपर्ने बेलामा देवीको घरमा अन्नको नाममा केही नभएको उनका छिमेकीहरूले बताएका छन्।
मैथिली भाषाका महाकवि विद्यापतिको 4 दिवसीय स्मृति दिवस जनकपुरमा सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रदेश 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले विद्यापतिका साहित्यले मिथिलाको विकासमा महत्त्वपूर्ण योगदान गरेको चर्चा गरे। विद्यापति स्मृति दिवस आयोजक समितिका संयोजक चन्द्रमोहन चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा मैथिलीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल लगायतले विद्यापतिका योगदानको चर्चा गरेका थिए। विद्यापति स्मृति दिवसलाई लिएर जनकपुर धामका विद्यापति स्मारकलाई सिँगारिएको छ।
स्थानीय तहमा 1.5 वर्षसम्म पनि सूचना अधिकारीको व्यवस्था नगरेको पर्वतका सञ्चारकर्मीहरूले गुनासो गरेका छन्। प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले आयोजना गरेको पत्रकार भेटघाटमा जिल्लाका पत्रकारहरूले स्थानीय तहले सूचना सार्वजनिक नगर्ने, स्थानीय तहमा भ्रष्टाचार बढेको गुनासो गरेका हुन्। स्थानीय जनताका आवश्यकता भन्दा पनि जनप्रतिनिधिका आवश्यकतामा विकासे बजेट खर्च हुने गरेको र सार्वजनिक चासोका सूचना लुकाइने गरेका कारण स्थानीय सरकारको जवाफदेहिता नभएको गुनासो राखेका थिए। पत्रकारहरूले प्रदेश मातहतमा रहेका जिल्ला कार्यालयहरूले समेत पहिलो चौमासिक बितिसक्दा पनि नीति कार्यक्रमहरू सार्वजनिक नगरेर संघीयता कार्यान्वयनमा समस्या देखाएको बताएका छन्।
मिथिलाञ्चलमा दिदीबहिनी र दाजुभाइको प्रेमको प्रतीकका रूपमा रहेको सामा चखेवा पर्व जारी छ। यो पर्वमा बाँसको टोकरीमा माटोबाट निर्मित मूर्ति लगायत पूजा सामग्री बोकेर गीत गाउँदै घर आँगन, चौबाटो, खुल्ला चौर तथा फुलबारीमा पुगेर पूजाआजा तथा सङ्गीतमा रमाउने गरिन्छ। छठको खरानादेखि कार्तिक पूर्णिमासम्म मनाइने सामा चखेवा पर्व मिथिलाञ्चलका महिलाहरूले माटोको कलात्मक मूर्ति बनाएर पूजाआजा सहित नाचगान गरेर मनाइरहेका छन्। विशेष गरी मिथिलाञ्चल क्षेत्रमा मनाइने यो पर्वमा माटोबाट निर्मित विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्तिलाई प्रदर्शन गर्ने र पुज्ने गरिन्छ। आफ्ना पिता कृष्णबाट श्रापित भएर चरा बनेकी समालाई भाइ साम्बले चराबाट मुक्त गराएकाले उनै भाइ साम्बलाई चखेवाको नामाकरण गरिएको धार्मिक किंवदन्ती छ। भविष्य पुराणमा उल्लेख गरिए अनुसार समा वृन्दावनमा घुमघाम गर्न जाँदा ऋषिहरूसँग रमण गर्ने गरेको झुटो कुरा समाकी नोकरानी डिहुलीले कृष्ण समक्ष लगाएको र कृष्ण भगवानले समा र वृन्दावनका समस्त ऋषिहरूलाई चरा बन्ने श्राप दिएको उल्लेख छ। पछि भाइ साम्बले घोर तपस्याबाट दिदी समा सहित सबै ऋषिहरूको श्राप मुक्त गरेपछि उनै समाले माटोको समा बनाएर गाउँघरमा भ्रमण गराउनेका दाजुभाइ दीर्घायु हुने भन्दै वरदान दिएपछि यो पर्व प्रचलनमा रहेको धार्मिक मान्यता छ।
अब बन्ने सरकारी कार्यालय तथा भौतिक संरचना अपाङ्ग मैत्री हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। नेपालको संविधान 2072मा अन्य मानिस सरह अपाङ्गता भएका व्यक्ति पनि जिउन पाउनुपर्ने व्यवस्था उल्लेख गरिए पनि सम्बन्धित निकायबाट व्यवहारमा परिवर्तन नआउनु दुःखदायी भएको उनीहरूको भनाइरहेको छ। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र अर्घाखाँचीको आयोजनामा सन्धिखर्कमा सम्पन्न अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। अधिकांश सरकारी कार्यालय, शौचालय, सवारी साधन, अन्य सार्वजनिक निकायका भौतिक संरचना अपाङ्ग मैत्री नहुँदा निकै अप्ठ्यारो परेकोले सकेसम्म सुधार गर्नुपर्ने र अब बन्ने सबै संरचना अपाङ्ग मैत्री बनाउन सकेमा मात्रै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई ठूलो राहत मिल्ने वक्ताहरूको जोड थियो। संस्थाका कोअर्डिनेटर कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा रक्षा पाण्डेको स्वागत मन्तव्य, गोविन्द अधिकारीको सहजीकरण र लेखनाथ आचार्यको सञ्चालनमा सम्पन्न कार्यक्रममा सन्धिखर्क नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, प्रहरी नायब उपरीक्षक नवराज मल्ल लगायतले अपाङ्गता भएका व्यक्तिहरूको हितका लागि काम गर्न आफूहरू सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गरेका थिए।
बाजुराको बुढीनन्दा नगरपालिकाका विभिन्न वडाबाट बालबालिकाहरू सङ्कलन गरेर काठमाडौँ पढाउन लैजाने भन्दै ल्याइएका बालबालिकाको जिल्ला प्रहरी कार्यालय बाजुराले उद्धार गरेको छ। जिल्लाको बुढीनन्दा नगरपालिकामा रहेका अति विपन्न दलित परिवारका बालबालिकाहरूलाई काठमाडौँमा लगेर पालन पोषण र पढाइदिने भन्दै बुढीनन्दा नगरपालिकाकै वडा नम्बर 8 का वीरबहादुर लुहारले जिल्ला सदरमुकाम मार्तडीमा ल्याएको अवस्थामा प्रहरीको एक टोलीले मार्तडीको पाडी होटलबाट बालबालिकाको उद्धार गरेको हो। बालबालिका र काठमाडौँ लैजाने निज वीरबहादुर लुहारलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा जिल्लाको सिफारिस बिना काठमाडौँ लान लागेको थाहा पाएपछि प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। बालबालिकाहरूलाई बुढीनन्दा नगरपालिकाका वीरबहादुर लुहारले बालबालिकाको अभिभावकको अनुमति लिएर आएको भए पनि अन्य सरकारी निकायको बिना जानकारी काठमाडौँ लिन लागेको सोधपुछ गर्दा कुनै प्रमाण नभेटिएकोले बालबालिकाहरूलाई जिल्ला प्रहरी कार्यालय बाजुराले अभिभावकको जिम्मा लगाएको बाजुरा प्रहरी प्रमुख उद्धव सिंह भाटले बताएका छन्।
सातौं राष्ट्रिय खेलकुदलाई लक्षित गरी विराटनगर महानगरपालिकामा बनेको क्रिकेट मैदान यति बेला गौचरणमा परिणत भएको छ। खेलकुदका कार्यक्रम कम हुने र स्थानीय सरकारले खेल क्षेत्रमा बजेट विनियोजन नगरेका कारण खेलकुद मैदान प्रयोगविहीन भएको हो। पूर्वाधारमा देखिएको कमी कमजोरीबारे सातौं राष्ट्रिय खेलकुदकै क्रममा आलोचना भएको उक्त मैदान अहिले स्थानीयको गाईबस्तु चराउने थलो बन्न थालेको छ। सरकारको योजनामा रहेको बैजनाथपुर क्रिकेट मैदानको अवस्था हेर्न निकाय नभएका कारणले पनि उक्त मैदान खेलाडीका लागि भन्दा पनि गाईबस्तु चराउनेहरूका लागि उपयोगी बन्दै गएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट this माझमा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट this माझ आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।